ओके, अब आज चाहिँ हामीले ट्रान्सफर्मेसन भन्ने च्याप्टर सुरु गरिरहेका छौँ। यसमा अलिकति समय त लाग्छ नि ट्रान्सफर्मेसन पढ्न। जेनरली हाम्रो च्याप्टरमा ट्रान्सफर्मेसन छ। ट्रान्सफर्मेसन च्याप्टर अन्तर्गत जुन तिमीहरूको ट्रान्सफर्मेसन भन्ने च्याप्टर छ, यो च्याप्टर अन्तर्गत तिमीहरूले एउटा के पढ्छौ त भन्दाखेरि सिम्पली कम्बिनेसन अफ ट्रान्सफर्मेसन पढ्छौ। एउटा कम्बिनेसन अफ ट्रान्सफर्मेसन भन्ने कुरा पढ्छौ। नेक्स्टमा तिमीहरूले पढ्छौ इन्भर्स ट्रान्सफर्मेसन पढ्छौ। र थर्डमा तिमीहरूले के पढ्छौ त म्याट्रिक्स ट्रान्सफर्मेसन। यो तिनवटा कुराहरू पढ्छौ। अब जसले 1 र 2 राम्ररी बुझेको छ, जसले 1 बुझेको छ उसले 3 गर्न सक्छ। 2मा त दुईवटा फर्मुला हुन्छ, दुईवटा फर्मुला र केही कुराहरू याद गर्नुपर्ने हुन्छ, सजिलै छ। 1 र 3 चाहिँ तिमीहरूको जसले 1 बुझेको छ 3 उसले गर्न सक्छ। ओके, सुरुमा ट्रान्सफर्मेसन भनेको चाहिँ के हो त भन्दाखेरि ट्रान्सफर्म गर्नु, एउटालाई अर्कोमा रूपान्तरण गर्नु, परिवर्तन गर्नु, चेन्ज गर्नु। अब जेनरली हामीसँग four types of transformation चाहिँ हामीसँग एभाइलेबल छ। हुन त फिफ्थ फर्म अफ ट्रान्सफर्मेसन पनि छ जुन इन्भर्स हो, बट त्यसलाई नेक्स्टमा हेर्छौँ। पहिलो छ ट्रान्सलेसन, दोस्रो छ रिफ्लेक्सन, थर्डमा छ रोटेसन र फोर्थमा छ इन्लार्जमेन्ट। ट्रान्सलेसन भनेको के हो? एकदमै सिम्पली म बुझाउँछु ल यहाँ, अनि त्यसपछि जब क्वेसनहरू गरिन्छ त्यसपछि अलिकति डिपली हेरौँला यसलाई। मानौ यहाँ यसरी एउटा ट्रायङ्गल आएको छ, ओके, एउटा ट्रायङ्गलकै कन्सेप्टले बुझौँ। अब यो ट्रायङ्गललाई तिमीहरूले सार्यौ अरे क्या, यहाँबाट यति स्टेप सार्यौ अरे, अथवा यहाँबाट यसरी सार्यौ रे, अथवा यहाँबाट यता माथि सार्यौ रे, यसरी तिमीहरूले कुनै पोजिसनबाट अर्को पोजिसनमा तिमीहरूले के गर्यौ त सार्यौ भने यसलाई के भन्छ? ट्रान्सलेसन भनेर भनिन्छ। ठिक छ। ट्रान्सलेसन भनेको सिम्पली के हो त? सार्नु, हिँड्नु भन्दा हुन्छ, यसलाई हिँड्नु भन्न सकिन्छ। अब रिफ्लेक्सन भनेको चाहिँ के हो त? मिररमा हेर्नु जस्तो हो क्या। रिफ्लेक्सन भनेको मिररमा हेर्नु जस्तो हो, अरू केही पनि होइन। मिररमा के गर्नु हो? हेर्नु जस्तो हो रिफ्लेक्सन भनेको। तिमीहरूलाई थाहा छ मिररमा हेर्नु भनेको। मानौ यो तिमीहरूको वाइ एक्सिस हो। अब यसलाई तिमीहरूले मिररमा हेऱ्यौ भने यसको रिफ्लेक्सन जुन देख्छौ नि तिमीहरूले, यही हो क्या रिफ्लेक्सन भनेको मिररमा। अब तिमीहरूको मिरर बेग्ला बेग्लै हुनसक्छ, कहीँ अरूतिर कतातिर मिररहरू राखेको हुनसक्छ, विभिन्न एङ्गलमा मिररलाई ढल्काएको हुनसक्छ हो। तर एज अ होल सिम्पली बुझ्दाखेरि रिफ्लेक्सन भनेको मिररमा हेर्नु जस्तो हो। र जहाँ मिरर छ, अब यो अब्जेक्टको मिररसम्मको डिस्टेन्स र यो अब्जेक्टको मिररसम्मको डिस्टेन्स बराबर हुन्छ है त, हरेक पोइन्टको बराबर हुन्छ। जुन जुन पोइन्ट, जस्तै यो पोइन्ट यहाँसम्मको जति डिस्टेन्स छ, यो मिररबाट यहाँसम्म उति नै डिस्टेन्समा आउँछ क्या। किनभने थाहा छ तिमीहरूलाई मिररमा के हुन्छ? Object distance equals to image distance हुन्छ। अब रोटेसन भनेको कुनै एङ्गलमा घुमाउनु, कुनै एङ्गलमा घुमाउनुलाई के भनिन्छ त? रोटेसन भनेर जेनरली भन्न सकिन्छ। ओके, के भन्न सकिन्छ? रोटेसन भनेर भन्न सकिन्छ। अब यो तिनैवटालाई चाहिँ के ट्रान्सफर्मेसन भनिन्छ भने आइसोमेट्रिक भनिन्छ, आइसोमेट्रिक ट्रान्सफर्मेसन भनेर भनिन्छ। आइसोमेट्रिक ट्रान्सफर्मेसन भनेको चाहिँ कस्तो हो त भन्दाखेरि सेपमा चेन्ज नआउने, के अरे सेपमा चेन्ज नआउने भनेको तिमीहरूले ट्रान्सलेसन गर्दाखेरि ओरिजिनल सेप र न्यू सेपमा पनि केही चेन्ज आउँदैन, रिफ्लेक्सन गर्दा पनि केही चेन्ज आउँदैन, रोटेसन गर्दा पनि केही चेन्ज आउँदैन।
ठिक छ। मानौ तिमीहरूले यो एउटा लाइन लियौ, यो लाइनलाई 90 डिग्री एन्टी क्लकवाइजमा रोटेट गर्यौ भने लाइन यहाँनिर आउन जान्छ कि यो रोटेसन भयो, यो line 90 degree anti clockwise rotate गरेर यहाँनिर आयो, लाइनको साइजमा केही पनि चेन्ज हुँदैन। ओके, तर यो इन्लार्जमेन्ट भन्ने जुन कुरा छ, यो इन्लार्जमेन्ट चाहिँ नन आइसोमेट्रिक हो। यो चाहिँ के हो त? नन आइसोमेट्रिक भनेको यसमा चाहिँ के हुन्छ? सेप चेन्ज हुन्छ, यसमा चाहिँ सेपमा चेन्ज आउँछ, सेपमा चेन्ज आउने यो भनेको मानौ यसको तिमीहरूले इन्लार्जमेन्ट गर्नु पर्यो भने यसरी ठुलो बनाएको जस्तो हो क्या। अब सेप एउटै रहेन, अथवा यसको तिमीहरूले सानो पनि बनाउन सक्छौ, यसरी सानो पनि बनाउन सक्छौ हो। इन्लार्जमेन्ट भनेको चाहिँ साइजमा चेन्ज आउँछ। ओके, इन्लार्जमेन्टमा के हुने रहेछ त? अब्जेक्टको साइजमा चेन्ज आउन जान्छ। कुरा क्लियर छ? कुरा क्लियर छ। यो चारवटा तिमीहरूको कुरा
सर, हाम्रो ट्रान्सलेसन, रिफ्लेक्सन र रोटेसन चाहिँ आइसोमेट्रिक हो।
हो, तिनवटा आइसोमेट्रिक हो। अब नेक्स्टमा अब हामी ट्रान्सलेसनलाई बुझ्छौँ है त, अथवा ट्रान्सलेसनमा बुझ्नुपर्ने त खासै केही छैन। जेनरली हामीले युज गर्ने भनेको यसको लागि चाहिँ कोअर्डिनेट्सहरू युज गर्छौँ। एउटा अब्जेक्ट हुन्छ जसलाई ट्रान्सलेट गरिन्छ त्यसलाई अब्जेक्ट भनिन्छ। अब्जेक्टको रूपमा विभिन्न पोइन्ट्सहरूलाई, कोअर्डिनेट्सहरूलाई अब्जेक्ट लिइन्छ, जस्तै यो। अनि इमेज भनेको ट्रान्सलेट गरिसकेपछि आउनु। अब ट्रान्सलेसन भनेको हिँड्नु हो, जस्तै यहाँ हेर, Translation by translation vector AB, यो भेक्टर एबी, एबीलाई कोअर्डिनेटको रूपमा लिन सकिन्छ। अब इमेज के आउँछ? इमेज के आउँछ यहाँनिर? अब यो नाम बेग्लै दिने पी ड्यास, यहाँनिर एक्समा ए जोडिन्छ, वाइमा बी जोडिन्छ क्या, ठिक छ। सिम्पली जोडिदिने मात्रै हो। ट्रान्सलेसन गर्दाखेरि पहिलो कोअर्डिनेटलाई एक्स कोअर्डिनेटसँग जोड्ने, अर्कोलाई अर्को भनेको जस्तै यहाँनिर यदि मैले बनाएर हेर्ने हो भने, यदि मैले बनाएर सिम्पली बनाएर हेर्ने हो भने जस्तै कस्तो हुन जान्छ, मानौ यो एउटा पोइन्ट छ पिएक्सवाई, ल एउटा यहाँनिर मैले पिएक्सवाई भन्ने कोअर्डिनेट बनाएँ। अब यसलाई ए युनिट्स एक्सतिर डिस्प्लेस गर्नु पर्यो सुरुमा। हेर यो पोइन्ट यहाँनिर आउँछ क्या, P X plus A Y plus B. कसरी हेर त, यति युनिट्स भनेको ए युनिट्स गयो यहाँ एक्स भने चाहिँ तिमीहरूको एक्स त कति भयो त, हेर त तिमीहरूले बुझ्छौ होला। यो कोअर्डिनेट भनेको एक्स हो नि त, भनेको एक्स कमा जिरो हो, यही कुरालाई जनाइरहेको छ यसले हो। यति एक्स हो, यति एक्स हो। अब एक्समा यति भ्यालु ए तिमीहरूले जोड्यौ भने चाहिँ तिमीहरू कहाँनिर पुग्छौ त? यति टोटल भनेको एक्स प्लस ए हो कि होइन? एक्स प्लस ए हो। त्यसै गरी वाइ प्लस बीसम्म पुग्न हेर त, सुरुमा यति वाइ हो अनि यति बी हो भनेपछि यो जोड्दाखेरि तिमीहरू कहाँनिर पुग्छौ त? वाइ प्लस बीमा पुग्छौ। यहाँनिर पुग्यौ, यहाँदेखि यहाँसम्म। सिम्पली अब फिगर बनाउनु पऱ्यो भने सकिहाल्छ तिमीहरूले, कहाँदेखि कहाँसम्म पुगेको छ भनेर। ट्रान्सलेसन भनेको यति नै हो, यहाँभन्दा उता ट्रान्सलेसन छैन। अब माइनसमा आयो भने माइनसकै काम गर्ने, प्लसमा आयो भने प्लसकै काम गर्ने, त्यति त हो। राजवंशीजी भनौँ, मेलिना केही क्वेसन हो? हेलो मेलिना राजवंशी?
जुन ग्राफमा प्लट गर्नुभएको छ नि उता, मैले बुझिनँ त्यो, मतलब एक्स ए प्लस वाई त त्यहाँ बुझिनँ मैले।
नै त्यो मैले बनाएको मात्रै हो, यसरी आउला भनेर मात्रै भनेको हो। तिमीहरूले जब रियल भ्यालुहरूसँग काम गर्छौ त्यति बेला तिमीहरूले प्लट गर्दा रियल पोइन्टहरू प्लट गर्छौ क्या। मैले भन्न खोजेको जोड्यौ भने यहाँदेखि यहाँसम्म पुग्छ भनेको मात्रै हो क्या, पुग्ला भनेको मात्रै, एउटा रियल सिनारियो होइन, एउटा भर्चुअल सिनारियो मात्रै देखाएको हो यहाँनिर।
सर, फेरि एकपल्ट बुझाइदिनु।
जहाँ पनि पुग्न सक्छ, अब ए र बीको भ्यालुमा डिपेन्ड गर्छ है,
हजुर।
जहाँनिर पनि पुग्न सक्छ। ओके, अब दोस्रोमा आउँछ तिमीहरूको के भन्दा रिफ्लेक्सन भनेर आउँछ। रिफ्लेक्सन भनेको ऐनामा हेर्नु जस्तो मैले भने यहाँ हेर, अब यतापट्टि अब्जेक्ट, यतापट्टि इमेज छ। यहाँ मानौ पिएक्सवाई भन्ने अब्जेक्ट लियो तिमीहरूले। सबैभन्दा सिम्पल केसबाट हेर्छौँ हामी रिफ्लेक्सन इन, यसलाई कपी नै गर्दै पनि हुन्छ। रिफ्लेक्सन इन यहाँनिर 1 2 3 4 5 6वटा सिनारियो हेर्छौँ। 1 2 3 4 5, र यो तिमीहरूले याद गर्नुपर्छ यो सबै सिनारीहरू। मानौ x इक्वल्स टु 0 लाइनमा तिमीहरूले रिफ्लेक्सन गर्यो अथवा x इक्वल्स टु y, यसलाई के भन्न सक्छ? Reflection in x axis. X एक्सिसमा reflection हुनु भनेको y equals to 0 line पनि हो कि होइन भन त? एक्स एक्सिसमा रिफ्लेक्सन हुनु भनेको y equals to 0 line पनि हो, किनभने एक्स एक्सिसमा y को भ्यालु 0 हुन्छ। अर्को तिमीहरूले हेर्छौ y axis, y axis भनेको x equals to 0 line. अर्को तिमीहरूले हेर्छौ y equals to x line, अर्को तिमीहरूले हेर्छौ y equals to minus x line, अर्को तिमीहरूले हेर्छौ line x equals to h लाइनमा हेर्छौ, र अर्को y equals to k लाइनमा यिनीहरूको कुराहरू हेर्छौ। अब हेर त, म यसलाई भ्यालु लेखेरै बुझाइदिन्छु सुरुमा। यो फर्मुलाहरू चाहिँ कण्ठ गर। पी ड्यास यहाँनिर माइनस एक्स कमा वाइ हुन्छ, P dash y comma x हुन्छ, P dash minus y minus x हुन्छ, P dash 2h minus x comma y हुन्छ, P dash x comma 2k minus y। यो भ्यालुहरू तिमीहरूले याद गर्नै पर्छ है। अब हेर यो कसरी हुन्छ होला त, एकचोटि चेक गरौँ है त। सबै त म बुझाउन सक्दिनँ होला, त्यही पनि एक दुईवटा म बुझाउँछु जसले तिमीहरूलाई आइडिया भइहाल्छ कि यो फर्मुला कसरी आएको हो भन्ने आइडिया हुन्छ। मानौ तिमीहरूले यहाँनिर एउटा पोइन्ट लियो पिएक्सवाई। अब यहाँ हेर, यसले भनिरहेछ एक्स एक्सिसमा रिफ्लेक्ट गर भनेको अहिलेको लागि हाम्रो ऐना भनेको यो एक्स एक्सिस छ। अब यहाँनिर के गर्ने, सुरुमा एउटा यसरी लाइन तान्छ, हेर है। अब यो जति डिस्टेन्सको लाइन छ, यहाँदेखि यहाँ जति डिस्टेन्स छ, अब यसको जुन इमेज आउँछ यहाँबाट पनि त्यति नै डिस्टेन्समा हुन्छ, यहाँ पनि त्यति नै डिस्टेन्समा हुन्छ, किनभने इक्वल हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ कि छैन? हो, के हुनुपर्छ त? इक्वल हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ नि त यहाँनिर, हो, इक्वल हुनुपर्छ। यसको मतलब अब यो हेर, यो कोअर्डिनेट भनेको पिडिएस एउटा भ्यालु एक्स आउन गयो। अब हेर है, वाइ भनेको त यहाँसम्मको डिस्टेन्स वाइ हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो वाइ हो, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि वाइ हुन्छ, किनभने यो डिस्टेन्स र यो डिस्टेन्स बराबर हुन्छ, यो डिस्टेन्स र यो डिस्टेन्स पनि बराबर हुन्छ। तर हामी त फोर्थ क्वाड्रेन्टमा छौँ। फोर्थ क्वाड्रेन्टमा भइसकेपछि यहाँ वाइको भ्यालु यसरी मिलाएर हेर्ने हो भने वाइको भ्यालु त नेगेटिभमा हुन्छ, हो कि होइन? नेगेटिभमा हुन्छ। त्यसै गरी अब तिमीहरूले एक्स इक्वल्स टु 0मा हेऱ्यौ, अब तिमीहरूले यतापट्टि लग्यौ, तिमीहरूले यतापट्टि लग्यौ भने यहाँनिर के हुन जान्छ, अब बराबरी लाइन लानु पर्यो। हेर त, वाइको भ्यालुमा केही पनि चेन्ज हुँदैन, यो पोइन्टमा वाइको भ्यालुमा केही पनि चेन्ज हुँदैन, किनभने why same to same छ र यसमा केही हुँदैन। अब एक्सको भ्यालु हेर त, यति भ्यालु एक्स हो, त्यसै गरी यति भ्यालु पनि एक्सै हो, एक्स युनिट छ, यति एक्स युनिटै हो, एक्स डिस्टेन्सै हो। तर यो कोअर्डिनेट हामीले लेख्नु पर्यो भने यो पनि एक्सै हुन्छ, तर यो त सेकेन्ड क्वाड्रेन्टमा छ, सेकेन्ड क्वाड्रेन्टमा एक्सको भ्यालु नेगेटिभ हुन्छ, त्यही भएर नेगेटिभ एक्स why आउन जान्छ। कुरा बुझ्यौ तिमीहरूले?
Yes sir.
Okay. अब मानौ y इक्वल्स टु यक्स लाइनमा हेर्नु पर्यो। अब यो अलिकति लफडा छ, यो अलिकति लफडा छ, ल अब बुझाइहाल्यो, बुझाइहालौँ त। Generally y equals to x line भनेको चाहिँ यो ओरिजिनबाट पास हुने एउटा लाइन हो। ओके, अब मानौ यहाँनिर तिमीहरूले एउटा पोइन्ट लियौ पिएक्स कमा why. Okay, अब यो लाइनमा तिमीहरूले यसलाई के गर्नुपर्नेछ, रिफ्लेक्ट गर्नुपर्नेछ। यो लाइनमा रिफ्लेक्ट गर्नुपर्नेछ, यो y equals to x line हो, यसलाई रिफ्लेक्ट गर्नुपर्नेछ। अब यति नै बराबरको डिस्टेन्स यहाँ लिनु पर्यो, यति नै बराबरको डिस्टेन्स यहाँ लिनु पर्यो, अनि यहाँनिर आउँछ पी ड्यास। अब यसको भ्यालु कति हुन्छ होला? यसको भ्यालु यहाँनिर कति हुन जान्छ होला, त्यो कुरा निकाल्नु पर्यो। कसरी निकाल्न सकिन्छ होला? Any idea? जस्तै यदि हामीले यसरी डिस्टेन्सहरू हेऱ्यौँ भने, यहाँ डिस्टेन्स हेऱ्यौँ भने यो यति एक्स हुन्छ, यो यति एक्स हुन्छ र यति डिस्टेन्स why हुन्छ हो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स why हुन्छ। अब अर्को लाइनको लागि, यो लाइनको लागि हेर्नु पर्यो भने चाहिँ, यो लाइनको लागि हेर्नु पर्यो भने यो डिस्टेन्स कति हुन्छ होला त? एक्स डिस्टेन्स, यति डिस्टेन्स कति, यति डिस्टेन्स कति हुन्छ र यति डिस्टेन्स कति हुन्छ, त्यो कुरा हामीले निकाल्नु पर्नेछ। अब कसरी निकाल्न सकिन्छ होला यो कुरा चाहिँ? कसले मलाई आइडिया दिन सक्छ यसको? Anyone, any idea? Anyone, any idea? के गर्न सकिएला?
नीचे दिमाग लाउँदैन।
को मेलिनाको साथी हो?
X minus A x comma minus y हुन्छ।
होइन, कसरी भ्यालु निकाल्ने? यो भ्यालु why comma x आउँछ, कसरी why comma x आउँछ होला? यो भ्यालु why comma x आउँछ, कसरी why comma x आउँछ होला? त्यो निकाल्नु पर्यो क्या। कसरी आउँछ? के ट्रिक लाउन सकिएला यसमा? अब हामीसँग यहाँ एउटा कुरा के छ त भन्दाखेरि यो भ्यालु र यो भ्यालु बराबर छ।
Yes sir.
यो भ्यालु र यो भ्यालु बराबर छ। ओके, यो भ्यालु यो र यो 90 डिग्री 90 डिग्री छ हो, र last but not the least यो साइड कमन छ हो। भनेपछि यो ट्रायङ्गल जुन छ, यो मानौ यो पी, यसलाई ओ मानौ, यसलाई यक्स मानौ, यो पिओएक्स भन्ने ट्रायङ्गल र यो एक्सओ पिड्यास भन्ने ट्रायङ्गल अथवा पिड्यास ओएक्स भन्ने ट्रायङ्गल कङ्ग्रुएन्ट छ हो। कङ्ग्रुएन्ट छ कि छैन?
छ।
कङ्ग्रुएन्ट छ। अब यिनीहरू कङ्ग्रुएन्ट भयो भने हामीलाई के फाइदा छ? यिनीहरू दुईटा कङ्ग्रुएन्ट छ, के फाइदा हुन्छ हामीलाई?
सर।
के फाइदा हुन्छ भन त?
यिनीहरूको कोरेस्पोन्डिङ साइड्सबाट एक्स र वाई को भ्यालु झिक्न सकिन्छ।
ओके, त्यो त सकिन्छ, तर बट अब के गर्ने, कसरी निकाल्ने? अब हामीसँग यहाँनिर के छ, पिओ को भ्यालु र पिड्यास ओ को भ्यालु बराबर छ। पिओ को भ्यालु र पिड्यास ओ को भ्यालु बराबर छ। त्यसै गरी एङ्गल पिओएक्स र एङ्गल पिड्यास ओएक्स पनि बराबर छ। यो एङ्गल र यो एङ्गल पनि के छ, बराबरै छ। ओके, अनि यो साइड र यो साइड पनि बराबर छ। यसले केही फाइदा पुग्छ त? यसले के फाइदा पुग्ला, के गर्न सकिएला यहाँदेखि, के गर्न सकिएला? ल भन, आइडिया भन, आइडिया भन, डिस्कसन गर्नुपर्ने हुन्छ हामीलाई। ल भन।
एङ्गलहरू निकाल्न मिल्छ।
एङ्गलहरू निकाल्न मिल्छ कसरी? ओके, यहाँ हेर है। अब यो जुन लाइन छ y equals to x लाइनले यो एङ्गल र यो एङ्गल पनि बराबर हुन्छ क्या, 45 डिग्री 45 डिग्री हुन्छ। ओके, भनेपछि यो र यो एङ्गल बराबर छ भने यो एङ्गल र यो एङ्गल पनि बराबर हुन्छ हो।
यो र यो एङ्गल पनि बराबर हुन्छ हो।
हुन्छ।
तिमीहरूको यो पुरै एङ्गल बराबर छ। अब यहाँ हेर है, यसलाई मानौँ, यसलाई आर मानौँ, यसलाई आर ड्यास मानौँ। अब तिमीहरूले यो ट्रायङ्गल हेर, पिओआर ट्रायङ्गल र ट्रायङ्गल पी ड्यास ओआर ड्यासलाई हेर, हेर त पी यो एङ्गल पिओआर र angle P dash O R dash equal छ, यो पहिलो कुरा। त्यसै गरी यो 90 डिग्री छ, यो पनि 90 डिग्री छ हो। भनेपछि angle PRO equals to angle P dash R dash O छ। अब यो रिमेनिङ एङ्गल पनि इक्वल हुन्छ। रिमेनिङ एङ्गल भनेको RPO equals to angle OP dash R dash हुन्छ हो। भनेपछि यो एङ्गल र यो एङ्गल पनि तिमीहरूको के छ, इक्वल छ। यिनीहरू त के भयो त, सिमिलर भयो हो। यिनीहरू सिमिलर भयो कि भएन? अब सिमिलर ट्रायङ्गल भयो भने यहाँनिर तिमीहरूले के लेख्न सक्छौ? यो एङ्गलको अपोजिट हेर त, माने यो ट्रायङ्गलको यो एङ्गल लिएँ मैले, यो एङ्गलको अपोजिटमा पिआर साइड छ, यो एङ्गलको अपोजिटमा पिआर साइड छ, अनि यो एङ्गलको यो एङ्गल हो नि त, यो एङ्गलको अपोजिटमा के छ, पी ड्यास आर ड्यास छ, इक्वल्स टु अर्को के छ यहाँ? अब यो एङ्गलको अपोजिटमा मानौ, अब अहिलेको लागि त यहाँबाट लिनु पर्यो, यो एङ्गलको अपोजिटमा आरओ छ र यो एङ्गलको अपोजिटमा आर ड्यास ओ छ, इक्वल्स टु अब 90 डिग्रीको अपोजिटमा हेर, एउटा छ पिओ, अर्को छ पी ड्यास ओ, तर यो पिओ र पी ड्यास ओ त इक्वल छ, अघि भर्खरै कङ्ग्रुएन्ट प्रुफ गर्दा भयो। भनेपछि PR by P dash R dash equals to RO by R dash O भनेको यो र यो इक्वल छ, यो 1 हुन्छ। यहाँबाट तिमीहरूले के निकाल्न सक्छौ? यहाँ लेखिदिउँ, यता लेखिदिउँ, यहाँबाट यो आउन गयो। यहाँबाट अब तिमीहरूले के भन्न सक्छौ? PR by PR dash equals to 1 भनेपछि PR equals to PR dash, अनि RO by R dash O भनेको 1 भनेपछि यहाँबाट के भन्न सक्छौ? RO equals to R dash O। अब यहाँ हेर, पिआर भनेको कति हो? यो पिआर भनेको एक्स हो कि होइन? हेर त, यो पिआरको भ्यालु त एक्ससँग इक्वल छ, भनेपछि x equals to PR dash भनेपछि यो पिआर ड्यासको भ्यालु तिमीहरूको के भयो? एक्स भयो कि भएन? र आरओको भ्यालु कति छ? आरओको भ्यालु why छ। आरओ र के इक्वल भएको छ? आर ड्यास हो। भनेपछि यो पुरा भ्यालु कति हुने भयो? वाइ हुने भयो। भनेपछि अब यहाँ हेर, यति डिस्टेन्स के छ? यक्स छ। भनेको यो पहिलो तिमीहरूको why axis भनेको भ्यालु त वाइ हुन्छ। यो यहाँ यति हेर न, मेजर गर त। अब यो तिमीहरूको वाइ हो नि त, यो तिमीहरूको वाइको डिस्टेन्स हो भने चाहिँ यो भ्यालु एक्स छ भने चाहिँ यो एक्स हुन्छ, वाइको भ्यालु र एक्सको भ्यालु why हुन्छ। कोअर्डिनेट चेन्ज भयो, बुझ्यौ तिमीहरूले कुरा?
Yes sir.
यसरी हुन्छ क्या काम यसमा चाहिँ। ओके, यो यसरी
सर, हामीले यो डेरिभेसन गरे हो।
डेरिभेसन गरेर चाहिँदैन, मैले जस्ट तिमीहरूलाई देखाएको मात्रै हो। ओके, र तिमीहरूले अरू चाहन्छौ, जस्तै y equals to minus एक्सको चाहन्छौ भने तिमीहरूले यताबाट निकालेर हेर्ने, तिमीहरूले यताबाट निकाल्ने, एउटा कोअर्डिनेट मान्ने, यही अनुसार गर्ने। अब reflection along x equals to h चाहन्छौ भने त्यही अनुसार एउटा लाइन बनाउने, भनेको एक्स एक्सिस भन्दा अलिकति माथि यहाँनिर बनाइदिउँ ल। यो sorry, x equals to h line भनेको कस्तो हो? एक्सको भ्यालु जहिले पनि एच हुनु पर्यो, भनेको यस्तो एउटा लाइन बनाउनु पर्यो होइन त। X equals to h line कुनै एउटा बनाइदिने। Y equals to k line बनाउनु पर्यो भने यसरी कुनै एउटा y equals to k line बनाइदियो, अनि यहाँनिर रिफ्लेक्सन गरेर हेर, तिमीहरूको भ्यालु मिल्न जान्छ। अलिकति डिफिकल्टी हुनसक्छ, बट यसरी कुरा मिल्छ है त। म मिलेसम्म यसको भिडियोहरू अथवा केही नोट्सहरू पठाइदिन्छु, त्यहाँबाट तिमीहरूले डेरिभेसन गर्दै हेर्ने। ओके, अब सबै डेरिभेसन मैले आफैले गरेर मजा आउँदैन क्या। यो डेरिभेसन के भन्दा मजा लिने हो क्या केटाहरू, केटाकेटी हो।
Yes sir, yes.
यो चाहिँ मजाको लागि गर्ने हो, एक्जाममा आउँदैन तर यो मजा आउँछ क्या यो गर्न। किनभने हेर न कस्तो मजाले म्याथमेटिक्सको नलेज चेक भयो कि भएन तिमीहरूको, हो? स्टेप वाइज गर्दै गर्दै जाँदै जाने। र तिमीहरूलाई म ठग्दिनँ, मैले यो नहेरी आएको थिएँ आज, मलाई थाहा थिएन म मिलाउँछु कि मिलाउँदिनँ भनेर, तर मिल्यो, मलाई मजा आइरहेको थियो क्या, त्यही भएर मिल्यो यहाँ है। न मैले हेरेको थिइनँ अगाडि कसरी डेरिभेसन गर्ने भनेर, सो सोचेँ ओके ल यो तरिकाले जाउँ भनेर गयो।
मिल्यो, मजा आउँछ क्या गर्ने हो। म्याथ भनेको हिसाब भनेको गरेपछि मजा आउँछ। र यो फर्मुलाहरू तिमीहरूलाई रट्नु पर्यो, रटेर आउनु पर्यो, अरू कुरा त्यस्तै हो, फर्मुला चाहिँ आउनु पर्यो। तेस्रोमा छ तिमीहरूको रोटेसन। रोटेसनमा एउटा अब्जेक्ट छ, एउटा इमेज छ। तिमीहरूले के बुझ भने +90 डिग्री, +90 डिग्री भन्न खोजेको के हो? क्लकवाइजमा रोटेट गर्नु भने हो, सरी एन्टी क्लकवाइजमा रोटेट गर भनेको हो। पोजिटिभ एङ्गल भनेको एन्टी क्लकवाइजमा रोटेट गर, नेगेटिभ भनेको क्लकवाइजमा गर। मानौ तिमीहरूको यहाँ पिएक्सवाई भन्ने पोइन्ट छ। अब तिमीहरूले यहाँनिर rotation of +90 degree, rotation of +90 degree or -270 degree. मैले बुझाउँछु यो कुरा किन एउटै कुरा हो भनेर। त्यसै गरी यो एउटा आयो, यहाँनिर अर्को एउटा आउला, एउटा दुईटा, तिनवटा भयो त हुन्छ होला, तिनवटा भयो हुन्छ। अब यहाँ चाहिँ अबाउट 0, 0। जहिले पनि रोटेसनको लागि हामीलाई दुईटा कुरा चाहिन्छ, एउटा कति एङ्गलमा रोटेसन गर्ने, ओके, एउटा कति एङ्गलमा रोटेसन गर्ने र अर्को के चाहिन्छ, एउटा कति एङ्गलमा रोटेसन गर्ने र अर्को कुन पोइन्टबाट रोटेसन गर्ने भन्ने कुरा चाहिन्छ। यो भनेको P dash minus y comma x हुन्छ, यो भनेको पी ड्यास यहाँनिर चाहिँ -90 डिग्री अथवा +270 डिग्री, पी ड्यास यो भनेको वाई कमा माइनस एक्स हुन्छ र यहाँनिर तिमीहरूको 180 डिग्री। अब तिमीहरूले पोजिटिभ 180 डिग्री गऱ्यो भने त्यही हो, अथवा नेगेटिभ 180 डिग्री गरे पनि त्यही हो। यो पनि अबाउट 0, 0 नै हो, यो पनि अबाउट 0, 0 नै हो। यो गऱ्यो भने तिमीहरूको के आउँछ, minus x comma minus y आउन जान्छ। जेनरली रोटेसनको कुरा गर्दा यहाँ हेर है, मानौ तिमीहरूले पोजिटिभ 90 डिग्री गर्दाखेरि यहाँदेखि यहाँ पुग्छौ, पोजिटिभ 90 डिग्री गर्दा एन्टी क्लकवाइज जाने हो नि त। नेगेटिभ 270 डिग्री गर्दा हेर त, यहाँदेखि यहाँ -90, यहाँदेखि यहाँ -180, यहाँदेखि यहाँ -270, एउटै पोइन्टमा पुग्छौ नि त। अब -90 र +270 भनेको पनि त्यही नै हो। हेर, -90 गर्दा तिमीहरू यहाँनिर पुग्छौ, +270 डिग्री गऱ्यो भने के हुन जान्छ हेर त, 90, 180, 270। अब +180 गर्नु -180 गर्नु त एउटै नै कुरा हुन जान्छ, ओके, एउटै पोइन्टमा तिमीहरू पुग्छौ है, यो कुरा हुन जान्छ। र यो चाहिँ अबाउट 0, 0 ओरिजिनबाट चाहिँ यसलाई रोटेसन गरिरहेको छ। ओके, अब ओरिजिनबाट रोटेसन नगरेर मानौ अर्को भ्यालु लिउँ यहाँनिर, ओरिजिनबाट यसलाई रोटेसन नगरेर अब कुनै पोइन्ट ए कमा बीबाट रोटेसन गर्यो अरे, ओरिजिनबाट रोटेसन नगरेर कुनै पोइन्ट ए कमा बीबाट चाहिँ रोटेसन गर्यो भने यहाँनिर भ्यालु के आउला, यहाँनिर minus y plus a plus b comma x minus a plus b हुन जान्छ। त्यसै गरी यहाँनिर y plus a minus b comma minus x plus a plus b हुन्छ। यहाँनिर के हुन जान्छ, minus x plus 2a comma minus y plus 2b हुन जान्छ। यदि 0, 0 भन्दा अरू कुनै एङ्गलमा रोटेसन गरियो भने यो हुन जान्छ। अब यो पनि हरेक कुराहरू तिमीहरूले मजाले प्रुभ गर्न सक्छौ, यस्तो होइन कि प्रुभ गर्न नसक्ने होइन। जस्तै म एउटा सानो देखाइदिन्छु यहाँ, जस्तै यो +90 अथवा -270 ले गरेर हेरौँ है त, कसरी गरेर डेरिभेसन गर्छ यसलाई भन्दा, मानौ यहाँनिर तिमीहरूले एउटा कुनै पोइन्ट ल्याऊ पिएक्स कमा वाई हो। अब यसको कति डिग्रीले, 90 डिग्रीले रोटेट गर्नुपर्नेछ। यसको सेन्टर अफ रोटेसन भनेको यहाँनिर छ, यहाँनिर यसको 0, 0 भनेर जुन दिएको छ यो यसको सेन्टर अफ रोटेसन हो। मानौ कुनै कुरालाई घुमाउनु पर्यो भने तिमीहरूले हातमा पक्रिन्छ, एउटा लट्ठी जस्तो छ अनि घुमाउँछौ नि त।
हो, यसरी नै यसलाई घुमाउनु पर्यो। अब 90 डिग्रीमा यसलाई रोटेट गराउँदा पक्कै पनि यो यता कतै पुग्छ, हेर है, यो यता कतै पुग्ला, ठिक छ। यो त 90 डिग्री त चाहियो हामीलाई एङ्गल, 90 डिग्रीको एङ्गल त चाहियो नि त, हो कि होइन? 90 डिग्रीको एङ्गल चाहियो। अब यो कोअर्डिनेट तिमीहरूले कसरी निकाल्न सक्छौ होला, कति हो भनेर? यो कोअर्डिनेट कसरी निकाल्न सक्छौ कति हो भनेर, ल भन त। हाउ यसरी नै बनाइदिउँ, यति बनाइदिउँ।
सर, एबी भनेको चाहिँ कुनै पनि पोइन्ट हो।
एबी भनेको सेन्टर जे पनि हुन सक्छ। मैले सेन्टर यहाँ 0, 0 लिएर गरिरहेको छु, सेन्टर जे पनि हुन सक्छ। कसरी निकाल्छु यो? के आइडिया लाउ ल, आइडिया लाउने हो क्या यहाँ।
प्रोटेक्टर युज गरेर।
जेनरल केसमा सोच न,
सर, पिएक्स कमा वाईको डिस्टेन्स एक्स एक्सिससँग जति छ त्यो अर्को पोइन्टको वाई एक्सिससँग उति नै हुन्छ।
कसरी लजिक दिनु पर्यो नि त, म्याथ त प्रुफको खेल हो, कसरी प्रुफ गर्छु त्यो कुरा?
किनकि यो जुन एङ्गल बनाइरहेछ यो दुईटा पोइन्टले त्यो पनि 90 डिग्री छ र यो के भन्छ यो वाई एक्सिस र एक्स एक्सिसले पनि 90 डिग्री नै बनाउँछ।
Not satisfactory. Proof गर्नु पर्यो यो कुरा कि यो कोअर्डिनेट तिमीहरूको के हुन जान्छ, P dash minus y comma x हुन्छ। माइनस वाई कमा एक्सै त हो, माइनस वाई कमा एक्स हुन्छ। कसरी प्रुफ गर्छु? 90 डिग्री 90 डिग्री त आयो, ओके। लु मानौ मैले यहाँ यसलाई पनि जोडिदिएँ अरे, यसले पनि केही फाइदा गरिहाल्ला कि? के गर्न सकिएन यहाँ? यो कोअर्डिनेट मानौ ए कमा बी छ, यो कोअर्डिनेट ए कमा बी छ, यति भ्यालु बी हो, यो तलको भ्यालु ए हो, यो सेन्टर दिएको छ 0, 0, अनि यो भ्यालु एक्स हो, यो भ्यालु वाई हो। क्या गरौँ हाय, ल भन भन भाइ बहिनी हो। सोच सोच दिमाग ल। ओके, एउटा तरिका लाउँ ल। मानौ यो ओ छ, स्लोप अफ ओपी निकालौँ न। ओपी को स्लोप भनेको के हुन जान्छ हेर त। मैले यो भन्न सक्छु y minus 0 by x minus 0 भन्न सक्छु, y2 minus y1 by x2 minus x1 भनेर भन्न मिल्छ?
Yes, sir.
मिल्छ। यो भनेको y by x आयो। त्यसै गरी स्लोप अफ ओपी
सर, अनि कि
भन्नुहोस् न।
सर यो जुन ओरिजिनदेखि पिएक्स कमा वाईसम्मको डिस्टेन्स छ यो त हामीलाई निकाल्न सक्छौँ नि त होइन, किनकि हामीलाई एक्स र वाईको भ्यालु थाहा छ।
अनि
अनि x square plus y square is equals to OP square हुन्छ। अनि ओपी र यो अर्को ए कमा बीको ओरिजिनदेखि ए कमा बीसम्मको पोइन्ट इक्वल छ। भनेपछि A square plus B square र x square plus y square equal होला नि त।
Nice, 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 good, you are on the right path है। अब त्यसपछि कसरी गर्ने, अनि त्यसपछि के, त्यो हो नि त मेन कुरा त, त्यसपछि के?
त्यसरी निक्लिन्छ होला।
ओके, यो मैले एउटा नयाँ ट्राई गरेँ। मानौ यो M1 र हेर त, यो बिचमा 90 डिग्री छ, यो दुइटाको स्लोप मल्टिप्लाई गर्दा -1 हुन्छ। भनेपछि y by x into b by a भनेको -1 हुने रहेछ, y by x भनेको माइनस ए बाई बी हुने रहेछ। यस्तो आयो, हो कि होइन? हो। अब त्यो नानीले भनेको कन्सेप्ट यहाँनिर लागु हुन्छ। हेर, यो डिस्टेन्स भनेको root under x square plus y square हो पाइथागोरस अनुसार, र यो डिस्टेन्स भनेको तिमीहरूको के हो? Root under a square plus b square हो पाइथागोरस अनुसार हो। अब यहाँ हेर, हामीले त यसलाई सिधै y equals to minus a र x equals to be लेख्न पाइँदैन, किनभने यहाँ ए 3 3 पनि त हुनसक्छ, यो 3a 3a पनि हुनसक्छ, 3b पनि हुनसक्छ, किनभने यो कमन पोर्सन त काटिन्छ, यो लेख्न पाइँदैन। यसलाई हामी लेखौँ एजेड बिजेड भनेर लेखौँ। ओके, अब उसले भने जस्तै यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ, किन? यो लाइनै यो लाइन भएको हो क्या, यहाँनिर सेम एउटै लाइन यहाँनिर गएको हो, यो लाइनको डिस्टेन्समा केही चेन्ज आएको छैन, सेम त्यही नै कुरा गएको हो। भनेपछि root under a square plus b square भनेको root under x square plus y square हुन्छ, यो र यो cancel, a square plus b square भनेको x square plus y square छ। अब यहाँनिर a square plus b square लेखेँ, एक्स स्क्वायर भनेको के हुन्छ हेर त, बी स्क्वायर सरी बिजेडको स्क्वायर हुन्छ प्लस यहाँनिर माइनस एजेडको स्क्वायर हुन्छ। भनेपछि a square plus b square equals to b square z square plus a square z square हुन्छ। अब यहाँनिर ए स्क्वायर बी स्क्वायर छ, यहाँ जेड स्क्वायर कमन लियो भने a square plus b square आउँछ, यो र यो क्यान्सल हुन्छ, जेड स्क्वायरको भ्यालु 1 हुन्छ, रुट अन्डर 1 भनेको प्लस माइनस 1 हुन्छ। भनेपछि कि त जेडको भ्यालु प्लस 1 हुन्छ कि जेडको भ्यालु माइनस 1 हुन्छ। यदि जेडको भ्यालु प्लस 1 भयो भने y equals to minus a हुन्छ, अथवा ए को भ्यालु माइनस, हाम्रो माइनस वाइ आउनुपर्ने हो, माइनस वाइ आउँछ ए को भ्यालु त माइनस वाइ पो आयो त, के गरेँ मैले, के मिस्टेक गरेँ यहाँ? ए ठिकै छ त, ए को भ्यालु माइनस वाइ, ए को भ्यालु माइनस वाइ नै आउनु पर्ने, ठिक छ, कहाँ हेर्दै रहेछु म। भनेपछि जेडको भ्यालु यो लियो भने ए को भ्यालु माइनस वाइ आउँछ र एक्सको भ्यालु बी आउँछ। यसले के बुझाउँछ? प्लस 90 डिग्रीतिर तिमीहरू रोटेट गरेको बुझाउँछ। यदि जेडको भ्यालु माइनस 1 लियो भने वाइको भ्यालु ए आउँछ र एक्सको भ्यालु माइनस बी आउँछ अथवा बीको भ्यालु माइनस एक्स आउँछ। यसले के बुझाउँछ? यसले बुझाउँछ माइनस 90 डिग्रीमा रोटेट गरिरहेको छौँ, यो कुरा बुझाउँछ यसले। भनेपछि हामीले दुईवटा फर्मुला प्रुभ गऱ्यौँ। हेर त, अब यदि हामी पोजिटिभ 90 डिग्रीमा रोटेट गरिरहेको छौँ भने यो हाम्रो के हुने भयो? ए को भ्यालु यो माइनस वाइ हुन्छ अनि बी को भ्यालु कति छ? एक्स छ। र यदि काउन्टर क्लकवाइजमा रोटेट गरिरहेको छौँ भने भनेको माइनस 90 डिग्रीमा वाइ कमा माइनस एक्स आउँछ। ठिक छ कुरा? यसरी गर्दा, यसरी गर्दै जाने हो, बुझ्दै जाने हो, हेर्दै जाने, बुझ्दै जाने, गर्दै जाने, यही नै कुरा हो, यसमा सिक्दै जाने हो। र अरू फर्मुलाहरू पनि यही अनुसार प्रुभ गर्दै जान सक्छौ, बट यो प्रुभ गर्न धेरै गाह्रो छ है, यो प्रुभ गर्न धेरै गाह्रो छ। यो जसले प्रुभ गरेर देखाउँछ तिमीहरूको म्याथमेटिकल स्किल राम्रो छ भन्ने कुरा बुझ्छु म। यो प्रुभ गर्न धेरै गाह्रो छ र तिमीहरूलाई बुझाउनको लागि मैले अर्को 1 घन्टाको लेक्चर बुझाउनु पर्छ, तर पनि यसलाई ट्राई गर भन्छु म चाहिँ।
अर्को छ enlargement, last but not the least, enlargement. इन्लार्जमेन्टलाई केही बुझाउनै पर्दैन। इन्लार्जमेन्ट भनेको सिर्फ के हो भन्दा कोअर्डिनेटलाई मल्टिप्लाई गरेर ठुलो बनाएको मात्रै हो र एउटा कोअर्डिनेटमा जेनरली बुझिँदैन पनि यो, यसलाई केही प्रुभै गर्नु पर्दैन। पिएक्सवाई छ, यहाँनिर के छ? इन्लार्जमेन्ट बाई के। यो केलाई भन्छ स्केल फ्याक्टर है। तिमीहरूलाई कहिलेकाहीँ क्वेसनमा स्केल फ्याक्टर यति छ भनेर दिन सक्छ, तिमीहरूले बुझ्नु पर्यो यति टाइम्सले गर्ने हो। And center 0, 0। यसमा के हुन जान्छ? सिधै मल्टिप्लाई गरिदिने, यसमा सिधै मल्टिप्लाई गर्ने हो। त्यसै गरी यदि मानौ सेन्टर सेम भएन, यदि मानौ सेन्टर सेम भएन, सबै फर्मुला किताबमा छ है तिमीहरूको। सेन्टर सेम भएन, ए कमा बी भयो भने यहाँनिर तिमीहरूको पिडिएस के आउन जान्छ? K times x minus a plus a, k times y minus b plus b। यो तिमीहरूको इन्लार्जमेन्टको सेन्टर। जेनरली सेन्टर भन्न खोजेको मानौ यो लाइनलाई तिमीहरूले इन्लार्ज गरिरहेको छौ, सेन्टर 0, 0 छ भनेको यहाँ जोड्ने के, यहाँ यसरी जोड्ने अनि एक्सटेन्ड गर्ने हो क्या, यसलाई यसरी एक्सटेन्ड गरिदिने हो। अनि यहाँनिर मानौ यसको 2 टाइम्स बनाउनु पर्यो भने मानौ यो लाइन आयो, ठिक छ, यसको चाहिँ यो 2 टाइम्स भयो क्या। अथवा घटाउने हो भने यहाँनिर यसरी घटाउन पनि सकियो, तर सेन्टर चाहिँ त्यही राखेर घटाउनु पर्यो, किनभने त्यही डिस्टेन्स अनुसार काम भइरहेको हुन्छ, त्यही डिस्टेन्स अनुसार यहाँनिर सबै काम त्यही अनुसार गरिरहेको हुन्छ है त। सेन्टर त्यही दिएर त्यही अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ। बट फिगर बनाउँदाखेरि यसलाई जेनरली देखाइराख्नुपर्छ भन्ने केही पनि छैन। ओके, यो छ। अब इन्लार्जमेन्टमा पनि सेन्टर बेग्ला बेग्लै सेन्टर राखेर गर्न सकिन्छ, यसको लागि पनि त्यही लफडा लिनु पर्यो, यसको लागि पनि त्यही लफडा लिएर काम गर्नु पर्यो, त्यही लफडा लिएर काम गर्नु पर्यो।
एबीको सट्टा हामीलाई जुन पनि पोइन्ट दिन सक्छौँ सर।
एबी भनेको जेनरल पोइन्ट हो क्या, जे पनि दिन सक्छौँ नि। एबी त एउटा जेनरल पोइन्ट हो, जेनरल पोइन्ट भएपछि त जे पनि मिल्छ नि, 1 1 2 2 3 3 1 5 1 7 99 100 जे पनि दिन पाइयो। जेनरल फर्मुला हो क्या यो, एउटा जेनरल फर्मुला। हामीले क्वेसन गरेको छैन, त्यही भएर तिमीहरूलाई कन्फ्युजन भएको हुनसक्छ, चिन्ता नगर। सुरुमा त फर्मुलै यत्रो छ। अर्को छ कम्बिनेसन ट्रान्सफर्मेसन अथवा कम्बिनेसन अफ ट्रान्सफर्मेसन्स भनेको अब हामीले अहिलेसम्म के हेऱ्यौँ त भन्दा एउटा एउटा मात्रै ट्रान्सफर्मेसन्स हेऱ्यौँ, तर हाम्रो ट्रान्सफर्मेसन्सहरू कम्बाइन पनि गर्न सकिन्छ। मानौ यसरी दिन्छ कि यसलाई T1 T2, यो भनेको के हो त? दुईटा ट्रान्सफर्मेसनलाई कम्बाइन गराएको छौँ। अब जे पनि हुनसक्छ। यसले के बुझिन्छ? T1 अथवा T2, T1 is followed by T2, T1 is followed by T2, sorry T2 is followed by T1, T2 is followed by T1। यसले भन्न खोजेको के हो? यस्तो आइसकेपछि तिमीहरूले बुझ्नु पर्यो के भन्दा सुरुमा T1 transformation गर्ने, सुरुमा T1 transformation अनि T2, ठिक छ। यस्तो आएपछि सुरुमा यहाँ जे छ नि अगाडि अथवा यो लास्ट भनौँ जे भनौँ, यो जुन छ यो T2लाई सुरुमा गर्ने हो अनि T1 गर्ने हो। यो थोप्लो आउनुको मतलब चाहिँ त्यो हो। यसलाई भनिन्छ कम्पोजिट ट्रान्सफर्मेसन। कम्पोजिट भनेको दुई अथवा दुईभन्दा ज्यादा ट्रान्सफर्मेसनहरू मिलेको हो यहाँनिर। ओके, दुई अथवा दुईभन्दा ज्यादा ट्रान्सफर्मेसन्सहरू चाहिँ के गरिरहेको छ त? मिलिरहेको छ है। दुई अथवा दुईभन्दा धेरै ट्रान्सफर्मेसन्सहरू मिलिरहेको छ, यो कुरा आउनु जान्छ। अब मलाई लाग्छ यसको फर्मुलाहरू तिमीहरूले एकचोटि पढ, पढ्न चाहिँ, ओके, तिमीहरूले पढ्न चाहिँ पढ, बट यहाँनिर मैले तिमीहरूलाई भन्ने भनेको चाहिँ कम्बिनेसन अफ रोटेसन चाहिँ म भनिदिन्छु, किनभने अरू चाहिँ तिमीहरूले डाइरेक्टली फर्मुलाहरू एप्लाई गरेर सजिलै निकाल्न सक्छौ र त्यसलाई स्टडी गर्नु जरुरी छैन।
त्यसले खासै फरक पार्दैन त्यो कुराले है, कन्फ्युजन क्रिएट गर्न सक्छ, फरक पार्दैन। बट रोटेसनको केसमा के हुन्छ भने मानौ तिमीहरूले T1 transformation गर्यौ एङ्गल अथवा थीटा 1 एङ्गलबाट जति पनि हुन सक्यो, अर्को T2 transformation गर्यो थीटा 2 एङ्गलबाट। अब यो T1 र T2 दुइटै गर्यो भने तिमीहरूको थीटा 1 प्लस थीटा 2 हुन्छ। यदि तिमीहरूले अबाउट 0, 0, यहाँ पनि अबाउट 0, 0 गरेको हो भने यहाँ पनि के हुन जान्छ, अबाउट 0, 0 नै हुन जान्छ। त्यो दुईटा एङ्गललाई जोडिदिने अनि त्यसपछि 0, 0मा ट्रान्सफर्मेसन गर्ने भन्ने कुरा हो। हुन त यो पनि याद गरिराख्नु पर्दैन, हेर है, यो कम्बिनेसन सम्बिनेसन केही याद गर्नु पर्दैन। तिमीहरूलाई यो फर्मुला याद छ नि, यिनीहरूको रोटेसन रिफ्लेक्सनहरूको फर्मुला तिमीहरूलाई याद छ, तिमीहरू किङ हो। ट्रान्सफर्मेसनको तिमीहरू किङ हो, सिधा सिधी कुरो। ट्रान्सफर्मेसन केही गाह्रो छैन। विद्यार्थीलाई ट्रान्सफर्मेसन किन गाह्रो लाग्छ एक्जाममा? उनीहरूलाई फर्मुला याद हुँदैन, उनीहरूलाई फर्मुला याद हुँदैन। अघि मैले भनिहालेँ, यो प्रुफ भनेको तिमीहरूले मजाको लागि गर्ने हो, फर्मुला तिमीहरूले याद गर्नु पर्यो एक्जामको लागि, फर्मुला तिमीहरूले याद गर्नु पर्यो एक्जामको लागि। ओके, र धेरै गाह्रो क्वेसन्सहरू पनि सोध्दैन, तिमीहरूले त्यस्तो चिन्ता पनि लिनु पर्दैन। धेरै गाह्रो क्वेसनहरू पनि सोध्दैन जुन तिमीहरूले गर्नै नसक्यो, जुन तिमीहरूले गर्न नै नसक्ने खालको क्वेसन सोध्दैन। अब तिमीहरूलाई म एउटा होमवर्क दिँदैछु। भोलि शनिबार छ, आइतबार छुट्टी छ, काठमाडौँमा बस।
सो सर, हामीले एक्सर्साइजहरू पनि गर्छौँ यसमा।
तिमीहरूको होमवर्कै त्यही हो त, मुख्य कुरा चोर्दै हो। भोटे जात्रा, भोटे जात्रा त अब काठमाडौँमा मात्रै बिदा होला। ओके, अब तिमीहरूको काम के? तिमीहरूलाई मैले फर्मुला देखाएँ, फर्मुला कसरी आउँछ भन्ने कुराहरू पनि गराएँ। अब तिमीहरूले यो च्याप्टरको, अहिले हामीले जुन च्याप्टर पढ्यौँ यो च्याप्टर तिमीहरू सबैसँग किताब छ, किताब छ। यो च्याप्टरको जुन जुन फर्मुलाहरू छ, जुन जुन फर्मुला सरी एक्जाम्पल छ, सुरुमा एक्जाम्पल स्टडी गर्ने, तिमीहरूको किताबमा भएको एक्जाम्पलहरू पढ्ने, के गर्ने? एक्जाम्पल पढ्ने। त्यसपछि तिमीहरूले आफ्नो किताबमा भएको एक्सर्साइज गर्ने। कम्तीमा पनि तिमीहरूले 10वटा क्वेसन गरेर आएको हुनु पर्यो। मलाई सन्डे चाहिँ यो कसैले पनि नभन्नु कि सर मैले भ्याइनँ, यस्तो भयो उस्तो भयो, कसैले भन्न पाउँदैन। सन्डे मलाई ट्रान्सलेसनबाट कम, ट्रान्सलेसनबाट दुई तिनवटा क्वेसन, रिफ्लेक्सनबाट दुई तिनवटा क्वेसन, दुईटा क्वेसन भनौँ न, गाह्रो गाह्रो क्वेसनहरू जस्तो ट्रान्सलेसनबाट, रिफ्लेक्सनबाट, रोटेसनबाट, इन्लार्जमेन्टबाट र मिक्स्ड ट्रान्सफर्मेसन छ। जम्मा जम्मी तिमीहरूले गर्नु पर्यो 1 2 3 4 8 10, 12वटा जति क्वेसन्स गर्नु पर्यो, 12वटा जति क्वेसन्स गर्नु पर्यो। अब क्वेसन्स कहाँबाट गर्ने त भन्दा क्वेसन म तिमीहरूलाई दिन्छु। यहाँबाट सिधा सिधी मार्क्स आउँछ है, गर्यो आयो, गरेनौ गयो, सिधा सिधी। अब सुरुमा त तिमीहरूले यो यति गर्नु पर्यो, 1 देखि 10 सम्म। सुरुमा यो 1 देखि 10 सम्म तिमीहरूले गर्नु पर्यो, एक नम्बर। सबैजनाले फोटो स्क्रिनसट गरायो अथवा मै गरेर पठाइदिन्छु, फेरि सर स्क्रिनसटै भएन भन्न। एउटा यो भयो, 1 देखि 10 सम्म गर्नु पर्यो। यो इन्भर्जन ट्रान्सफर्मेसन मैले पढाएको छैन, यो गर्नु परेन, म्याट्रिक्स गर्नु परेन, यो एउटा गर्नु पर्यो, गरेर आउनु पर्यो है, अरू उपाय छैन नि। तिमीहरूको किताबमा पनि होला, जसले यो किनेको छ नयाँ सेटको किताब रिड मोरवाला। त्यसपछि अथवा यहाँदेखि त यो कति पेज नम्बर हो? कम्बाइन्ड ट्रान्सफर्मेसन 12 नम्बर। 12 नम्बरसम्म छ, 37 र 38। ओके, 37 र 38 सम्मको 12वटा क्वेसन छ। यो ट्रान्सफर्मेसनको क्वेसन छ, यो पनि गर्नु पर्यो र त्यो पनि गर्नु पर्यो। र नबुझेको क्वेसन्सहरू हामी डिस्कसन गर्छौँ। तिमीहरूले यति बुझ, यो क्वेसन तिमीहरूले गर्न सक्यौ।